एउटा कुरा के भने अहिलेको सरकार आफ्नै छायाबाट डराइरहेको छ, जो मैले संसदमा पनि भनेको छु। किनकि काङ्ग्रेस एमाले नै सर्वोच्च अदालतको सबै न्यायाधीश आफ्नो कार्यकर्ता भर्ती गरेको छ, त्यही सर्वोच्च अदालतको न्यायाधीशको फैसलाबाट डराइरहेको छ। दोस्रो कुरा, आजको दिनमा नेपालको लोकतन्त्र धानेकै सामाजिक सञ्जाल र युट्युबर सानो मिडियाले, ठुला मिडिया त आफ्नो इन्ट्रेस्टमा बार्गेनिङ गर्छ सरकारसँग र आफ्नो इन्ट्रेस्ट पुरा भएपछि त्यसलाई चुप लगाउँछ कुनै पनि। तर जुन युट्युबर छन् अथवा सामाजिक सञ्जाल छन्, चाहे जुनसुकै नेपाली विदेशमा होस् चाहे देशमा होस्, बसेर सरकारलाई नियमन पनि गरिराखेका छ र सरकारले आफ्नै काम कर्तृत्वले त्यो सामाजिक सञ्जालसँग डराइरहेको छ। यदि राम्रा काम गर्नेले डराउनु पर्दैन नि। जस्तै आजै भन्यो भने कि आखिर यत्रो 26 खरबको ऋण के को लागि लियो? सरकारले त भन्नु पर्यो नि, 26 खरबको म यो विकास निर्माण गरेँ, जनताको यसमा यति रोजगारी बढ्यो, आर्थिक गतिविधि यति बढ्यो, त्यो त छैन। खालि मन्त्री प्रधानमन्त्री यिनीहरूको सुविधाको लागि, प्रदेशको सुविधाको लागि, मन्त्री क्वार्टरको लागि, त संसद भवनको लागि, त सर्वोच्च अदालतको भवनको लागि, यसले नेपाली जनतालाई भलो गर्दैन। नेपाली जनतामाथि ऋण बढाउँदै जाने र आफू भागभन्डाको राजनीति गर्ने। अनि जसरी अहिले भर्खर भूमि आएको गठन, भूमि जनताले पाउँछ कि पाउँदैन, तर उहाँहरूको कार्यकर्ता त 74 जना त जागिर त पाइहाल्यो, त्यो पनि लाजै नलागिकन भन्छ कि 37 जना काङ्ग्रेस, 37 जना एमाले। त्यो भागभन्डाको के हो भने राजनीतिक निष्ठाको रहेन, राजनीतिक लोकतन्त्रको लागि रहेन, जनताको लागि रहेन, राजनीतिक स्वार्थको लागि रहे। र यो लोकतन्त्र होइन, दलतन्त्र हो। दलमा आबद्ध मान्छे मारे पनि छुट। जस्तै अहिले नि आखिर न्यायाधीशमाथि त प्रश्न त उठ्छ नि, 14 करोड बिगो भएको 10 लाखमा धरौटी, 4 करोड बिगो भएको 1 करोड धरौटी, यो कुन न्याय निरूपण भइरहेछ? किन कि सरकारले जे गरे, सरकारको भएको पार्टी जे गरे छुट, जहाँको जग्गा खाए पनि छुट, जहाँको घुस खाए पनि छुट, जहाँको भ्रष्टाचार गरे पनि छुट, जहाँ मान्छे मारे पनि छुट, तर विपक्षको मान्छे जसको कोही छैन त्यसको लागि केही पनि छुट छैन। त्यस कारणले कानुनले जुन दुई तरिकाको व्यवहार सरकारले गरिरहेको छ कानुन त त्यो आफैमा एउटा आश्चर्यको विषय हो। यसले सरकारलाई नै धराप मार्छ, किनकि यस्तो धेरै चल्दैन। किनकि जनताको सहयोगबाट, जनताको पर्सेप्सनबाट सरकार चल्ने हो, खालि गणितले चल्दैन। गणित त बङ्गलादेशमा पनि दुई तिहाई थियो, संसदकै गणित थियो नि शेख हसिनाको, त दुई तिहाईको गणितले त शेख हसिनालाई टिकाउन सकेन, प्रधानमन्त्री के देशमै टिकाउन सकेन। त्यस्तै नेपालको जनताको जाति एकदम उनीहरूको दिनचर्या एकदम गाह्रो भइरहेछ, युवाहरू पलायन भइरहेछ, रोजगारी पाइराखेका छैन, न्याय पाइराखेका छैन, र जो दलमा लागेको छ दलको नाउँमा जे लुटे पनि छुट। यो जुन दलको नाउँमा जुन छुट छ त्यो लामो चल्दैन। र सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको हामी कम्प्लिट विरुद्धमा छौँ। संसदमा आएपछि हामी त्यसको प्रतिरोधमा जान्छौँ, त्यसको विरुद्धमा हामी मतदान भए पनि हामी विरुद्धमा मतदान गर्छौँ। किनकि सामाजिक सञ्जाल अहिलेको जमानामा 21st सेन्चुरीमा नियन्त्रण गर्न मिल्दैन, नियमनको नाउँमा नियन्त्रण गर्न खोजेको हो।
हजुर, अब प्रधानमन्त्रीले आज क्रान्तिकारी काम गऱ्यौँ 6 महिनामा हामीले भनेर आँकडा पनि प्रस्तुत गर्नुभयो, यो कतिको सत्य हो? साँच्चै क्रान्तिकारी काम भयो हो त?
भयो नि त, उहाँकै शिक्षा मन्त्री छ, त्रिभुवन विश्वविद्यालयमा ताला लागेको छ, त योभन्दा क्रान्तिकारी काम के हुन्छ? एमालेकै शिक्षा मन्त्री छ, एमालेकै अखिल विद्यार्थी शिक्षा त्रिभुवन विश्वविद्यालयमा ताला लगाएको छ, योभन्दा क्रान्तिकारी काम त केही हुन सक्दैन।
हजुर, भ्रष्टाचारीको प्रमाण पेश गर्न चुनौती पनि दिनुभएको छ।
होइन, डेडिकेटेड ट्रङ्क लाइनको पैसा असुल्न दिनु हुँदैन, प्रधानमन्त्रीले रोकेको होइन। आखिर यही संसदमा आएर कि लाइन जोड्नु त आखिर डेडिकेटेड ट्रङ्क लाइनको राजस्व अहिले उठ्या छ छैन नि, त क्रान्तिकारी काम त भएछ नि। त्यस्ता त कति भ्रष्टाचारको काम भएछ, त्यो हामी कुनै दिन अर्को संसदमा भन्छु, संसदमा भनेपछि तपाईँहरूको माझमा पनि भन्छु।
हजुर, हस्।
किनकि राजदूतमा भागबन्डा, जो राजदूतको योग्यता नपुगे त्यसको सिफारिस हुने, जसलाई डिप्लोमेसीको ज्ञान छैन, कूटनीतिको ज्ञान छैन, त्यसलाई राजदूतको नियुक्ति गर्ने, त आफ्नो मान्छेलाई राज्यको रिसोर्सलाई दोहन गरेर जनताको करलाई आफ्नो मान्छेलाई बाँट्ने जुन यो प्रपञ्च चलिरहेछ त्यसको खिलाफमा हामी छौँ। हामी जनताको पक्षमा छौँ, देशको पक्षमा छौँ। र जुन अध्यादेश जुन आफ्नो कार्यकर्तालाई भूमि बाँट्ने जुन षड्यन्त्र भइरहेछ, सार्वजनिक जग्गा सरकारी जग्गा बाँट्ने षड्यन्त्र, त्यसको पनि खिलाफमा हामी छौँ। र यो सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेछौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, अब के गर्नुहुन्छ? अब त त्यही ड्राफ्ट गर्न जानुहुन्छ त्यहाँ। त्यस कारणले दोस्रो कुरा, नेपालको अहिलेको सरकार वामपन्थीकरण भइरहेछ। किन वामपन्थीकरण भइरहेछ भने कुनै पनि लोकतान्त्रिक देशमा पार्टीलाई सरकारले चिन्दैन। जुन राजनीतिक संयन्त्र छ, पहिला यही काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्थ्यो, राजनीतिक संयन्त्रले चिन्दैन। जुन बेला नेकपाको सरकार थियो, द्वितीयको सरकार थियो, 74 सालको कुरा गर्दैछु। आज उहाँकै राजनीतिक संयन्त्रमा उहाँ सदस्य हुँदाखेरि त्यहाँ मुख्य सचिव सचिव कसरी जान्छ, के आधारमा जान्छ? उहाँ सरकारको को? सरकारमा त उहाँ केही होइन नि, हामी जस्तै सांसद हो नि। सरकारमा सिमन दाहालको, प्रताप पौडेलको, त्यो जुन त्यहाँ मुख्य सचिव उनीहरूको मातहत या कानुन सचिव या अन्य सचिव त्यहाँ बसेर काम कारवाही गरिरहेछ, यसको कुरा हामी उठाउँछौँ। यो लोकतान्त्रिक संविधानलाई वामपन्थी संविधान आफ्नो सत्ता स्वार्थको लागि काङ्ग्रेसले जुन गरिरहेछ, काङ्ग्रेस लोकतन्त्र पहिला पनि समाप्त गरेको हो, बहुदल समाप्त गरेकै काङ्ग्रेसमा यही अहिलेकै सभापतिको अगुवाईमा। आखिर राजाले शासन कसको अगुवाईमा लिएका थिए? शेरबहादुरजीको अगुवाईमा होइन। र अहिले पनि नेपालमा वामपन्थीकरण यही शेरबहादुरजीको अगुवाईमा हुन्छ। यति कुरा मेरो लास्ट बुझ्नुहोस्। धन्यवाद।